मकवानपुरको हेटौंडा खानेपानी व्यवस्थापन बोर्डले एक कार्यक्रमका बीच डिजिटल पार्टी सुरु गरेको छ। सो डिजिटल बोर्डको हेटौंडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले स्विच थिचेर उद्घाटन गर्नुभएको हो। बोर्डले मासिक रूपमा आय व्यय तथा बचत समेतको हिसाब डिजिटल बोर्डमा प्रकाशित गर्नेछ। सो डिजिटल बोर्डमा प्रत्येक महिनाको 10 गते भित्र अघिल्लो महिनाको सम्पूर्ण हिसाब सार्वजनिक गर्ने खानेपानी बोर्डका अध्यक्ष प्रताप विष्टले बताउनु भएको छ। तेह्रथुमको सदरमुकाम म्याङलुङमा साप्ताहिक रूपमा शुक्रबारको दिन लाग्दै आएको कृषि हाट बजार बन्द गरिएको छ। जिल्लामा रहेको कृषि ज्ञान केन्द्र र पशु विज्ञ शाखा मार्फत जिल्लाबाटै कृषकहरूलाई सेवा दिनुपर्ने मागलाई सुनवाई नगरिएको भन्दै कृषकहरूले हाट बजार आफै बन्द गरेका हुन्। नजिकिँदै गएको चाडपर्वमा हुन सक्ने कालोबजारी, मूल्यवृद्धि र मिसावट रोक्न मोरङमा नियमित अनुगमन गरिने भएको छ। चाडपर्व नजिकिएसँगै खाद्य पदार्थमा मिसावट गर्ने प्रवृत्ति बढ्न सक्ने र मूल्यवृद्धि हुन सक्ने भएकाले जिल्ला प्रशासन कार्यालय मोरङको नेतृत्वमा बजार अनुगमनलाई निरन्तरता दिने सहमति भएको हो। स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहहरूले पनि अनुगमन गर्न पाउने भएकाले स्थानीय तहहरूलाई पनि अनुगमनका लागि आग्रह गरिने जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ।